छलफल गरेर प्रमाणको साथमा चोर साबित गरेर 1 वर्ष रोङ्गेको जेल राखेको हो। यो चाहिँ एसडिएफ पार्टी, एसडिएफ पार्टीको नेता, एसडिएफ पार्टीको कार्यकर्ताले जेलमा राख्नुपर्छ। पिएस गोलेलाई अपोजिसनको लिडर हो भनेर राखेको होइन। कानुनले पोख्त सबुतको साथमा, पोख्त प्रमाणको साथमा जेलमा 1 वर्ष राखेको हो। त्यसकारणले आज हाम्रो समाजमा भन्दैछ हिजो एसडिएफले भनेको कुरा गलत साबित भयो भनेर। तर आउने दिनमा अघि यहाँनिर कुरा भएको छ, 3 महिनामा एसडिएफ पार्टीको सरकार सत्तामा आउँछ भन्ने कुरा भएको छ। कानुनले सबै कुरा गरिरहेको छ। एसडिएफ पार्टीको कानुनी प्रकोष्ठले सबै आफ्नो गर्नुपर्ने कामहरू गरिरहेको छ। अब नेता हाम्रो साथमा हुनुहुन्छ, उहाँले एउटा सन्देश दिनुभएको छ कि आज चिफ मिनिस्टरको चौकीमा म नहुँदा म दुखी छुइनँ भनेर उहाँले भन्नुभएको छ। किनकि चौकीमा त जनताले पुर्याउँछ अनि जनताले यसपल्ट एसडिएफ पार्टीलाई विपक्षमा राखेको छ, म दुखी छुइनँ भनेर उहाँले भन्नुभएको छ। तर उहाँ दुखी हुनुहुन्छ के को कारणले भन्दा आज उहाँले एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको नेता कार्यकर्ताले सिक्किमलाई यति माथि लिएको छ, यति माथि पुर्याएको छ, सम्पूर्ण जात धर्म सम्पूर्ण गरिब जनताको सम्पूर्ण सिक्किमेको हित भएको छ। अनि यो सिक्किम जिम्मा लगाउनु पर्दा सही मान्छेलाई मैले जिम्मा लगाउन सकिनँ भनेर मात्रै उहाँ किञ्चित दुखी हुनुहुन्छ। तर एउटा कुरा छ, जब जब सिक्किममा सिक्किमे जनतालाई अन्याय हुन्छ, अत्याचार हुन्छ, सिक्किमप्रति कुनै पनि प्रकारको गलत कुरा हुन्छ भने सदैव हाम्रो नेता हाम्रो साथमा छ भनेर उहाँले आफ्नो सन्देश दिनुभएको छ। उहाँ आफ्नो जिन्दगीभरि सिक्किम र सिक्किमे जनताको निम्ति आफ्नो जिन्दगी नै समर्पित गर्न पनि तयारी छु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा हामी एसडिएफ पार्टीको कार्यकर्ता एक एक कार्यकर्ता पनि हिम्मत हार्नु हुँदैन। हामीले हिम्मत हार्नु हुँदैन। जब हिम्मत हार्छ सम्पूर्ण कुरा हारिन्छ भनाइ छ। जब हामीले आफ्नो मन जिते संसार जित्न सक्छौँ। त्यस कारणले गर्दा विपक्षमा बसेर काम हुँदैन, तिमीहरूको सिल चल्दैन, केही पाउँदैन भन्ने कुराले हाम्रो साधारण जनताहरूलाई आज दिग्भ्रमित गर्दैछ। यो कुरामा हामीले अगाडि आएर हामीले आत्मबलको साथमा, मनोबलको साथमा, हामी जनताको साथमा सम्पूर्ण कार्यकर्ता हुन अति नै आवश्यक छ। किनकि जब हाम्रो नेताले भन्नुहुन्छ अन्यायको अगाडि नबोले, अत्याचारको अगाडि जनताले उठेर बोलेन भनेदेखिलाई शोषकले जहिले पनि आफ्नो राज गर्छ, शोषकले जहिले पनि कुल्चिन्छ भनेर भन्नुभएको छ। अनि यहाँ म आदरणीय चेलीहरूलाई भन्न चाहन्छु, तपाईँ हामीले अर्थात् हाम्रो चेलीहरूले एसडिएफ पार्टीमा जुन जग्गा पाएको छौँ, जुन स्थान पाएको छौँ, यो हाम्रो नेताको कारणले गर्दा हो। त्यस कारणले गर्दा हिजो पनि हाम्रो चेलीहरू विधानसभाको पदमा पनि रहनु भइसक्यो, मन्त्री पनि हुनु भएको छ। चेलीहरूका लागि सम्पूर्ण हक अधिकार आज सामान्य नेताले दिनु भएको छ। अनि आज हामी यहाँ छौँ, हामीले प्रत्यक्ष रूपमा देखेका छौँ कि पवन चामलिङ मात्रै चेलीहरूको नेता, चेलीहरूको माइती हो भनेर आज प्रत्यक्ष रूपमा हामीले देखेका छौँ। किनभनेदेखिलाई एसकेएम पार्टीमा आजको डेटसम्ममा एउटै पनि एसकेएमको चेली कार्यकर्तालाई कुनै पद सम्मानको साथमा दिएको छैन। आजको 22 तारिक जुनसम्म तपाईँहरूले हेर्नुहोस्, एकजना चेलीले विधानसभाको चुनावमा विजय हासिल गर्यो, तर एकैजना चेलीलाई पनि मिनिस्टरसिप दिएको छैन। आज एकैजना चेलीलाई पनि कुनै गभर्मेन्टको कुनै पोस्ट दिएको छैन। त्यहाँबाट हामीले चाल पाउनुपर्छ, त्यहाँबाट सम्पूर्ण सिक्किमे चेलीहरूले बुझ्नुपर्छ, सम्पूर्ण चेलीहरूको नसा नसामा त्यहाँनिर एक प्रकारको क्रान्ति जाग्नुपर्छ कि किन के भनेदेखिलाई एसडिएफ पार्टी मात्रै सही पार्टी रहेछ चेलीको लागि, एसडिएफ पार्टीमा मात्रै चेलीहरूको उन्नति रहेछ, एसडिएफ पार्टीले मात्रै चेलीहरूलाई अगाडि बढाउन सक्ने रहेछ भन्ने एउटा नसा नसामा आज क्रान्ति दौडिनु पर्ने हो। किनभनेदेखिलाई आज एसकेएम पार्टीले हिजोको दिनमा हामीले देखेका छौँ चेलीहरूको लागि, नारीहरूको लागि हेनतेन गर्ने कुरा गर्यो, तर खोइ आज सरकार सत्तामा आउँदा, आफ्नो पार्टी सत्तामा आउँदा चेलीहरूको लागि खै के गर्यो भन्ने कुरा तपाईँ र हाम्रो मनमा आउनुपर्छ। हामीले प्रश्न गर्नु सक्नुपर्छ। हाम्रो घरमा आएर एसकेएमको कार्यकर्ताले धेरै ठुलो ठुलो कुरा गर्छ भने यो एउटा चेलीहरूले अरू प्रश्नलाई यो प्रश्न हामीले गर्न सक्नुपर्छ। मुखमा राम राम बगलीमा छुरा भन्नेहरूसँग हामी सतर्क हुनपर्छ। एसकेएमको जब काउन्टिङ भयो 23 तारिक, 23 तारिकको काउन्टिङको बादमा त्यही बेलुकादेखि असली रूप एसकेएमले देखाइसकेको छ तपाईँ हाम्रो समक्षमा। किनभनेदेखिलाई 3 तारिकको दिन जब एसेम्ब्लीमा शपथ ग्रहण भयो, त्यति बेला त्यो जुन घटना भएको छ त्यो घटनालाई हामीले मध्यनजर गर्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ, त्यो कुरामा चिन्तन गर्नुपर्नेछ। किनकि त्यो सब विधानसभाको कक्षाभित्र जुन काण्ड भयो त्यो काण्डमा सिक्किमको वर्तमान मुख्यमन्त्रीले प्रेस मार्फत आफ्नो बयान दिएको कुरालाई हामीले बुझ्नुपर्छ। त्यहाँनिर पवन चामलिङ त व्यक्ति होइन, उहाँ त संस्था हो। पवन चामलिङले उहाँले आफ्नो जिन्दगी समर्पित गरेर आज सिक्किमलाई देश र दुनियाँमा आज अगाडि राखेको छ। सिक्किमको मान सम्मान बढेको छ। आज सम्पूर्ण सिक्किमेहरूको, सम्पूर्ण सिक्किमे चेलीहरूको, युवाहरूको आज मान सम्मान देशमा बढेको छ। सिक्किम देशको एक नम्बर शान्तिप्रिय राज्य उहाँको नेतृत्वमा भएको छ। अनि हामीलाई थाहा छ, हामीलाई सबैभन्दा ठुलो कुरा चाहिएको कुरा शान्तिमय सिक्किम चाहिन्छ, सुरक्षित सिक्किम चाहिन्छ अनि विकसित सिक्किम चाहिन्छ। जबसम्म राज्यमा शान्ति हुँदैन, जबसम्म राज्यमा सुरक्षा हुँदैन, तबसम्म तपाईँ हाम्रो केही पनि हुनेवाला छैन, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारणले सबैभन्दा ठुलो कुरा हामीलाई चाहिएको शान्ति र सुरक्षा हो, जुन कुरा एसडिएफ पार्टीको सम्माननीय पार्टी अध्यक्षको नेतृत्वमा सिक्किममा कायम थियो अनि देशमा एक नम्बर राज्य शान्तिप्रिय राज्य स्थापना गर्नु भएको थियो। अनि विधानसभाको कक्षाभित्र भएको घटना त्यसको प्रत्यक्षदर्शी म त्यहाँ छु र त्यसमा वर्तमान सिक्किमको मुख्यमन्त्रीले बाहिर निस्केर जुन प्रकारको बयान दिनुभयो कि सिक्किम विधानसभाको कक्षाभित्र भएको घटनालाई लिएर उहाँले भन्नुभएको छ, त्यो मलाई थाहा भएन। अनि यहाँबाट हामीले चाल पाउनु पर्छ, आज वर्तमान सिक्किम सरकारको मुख्यमन्त्रीले आँखाको अगाडि आफ्नो कानले सुनेको घटनालाई मलाई थाहा भएन भन्ने नेताले तपाईँ र हाम्रो भविष्यलाई कसरी सरोकार गर्छ, हाम्रो सिक्किमको सुरक्षा र हितको लागि कसरी काम गर्छ, यो हामीले जान्नुपर्छ, यो हामीले बुझ्नुपर्छ, यो भित्र अति नै ठुलो गहन चिन्तन गर्नुपर्छ। एउटा राजनीतिज्ञ भएपछि आफ्नो सुखको लागि चौकी ताक्नु हुँदैन। राजनीतिज्ञ पोलिटिसियनले त जनताको दुःख भोग्नको लागि चौकीमा जाने सोच राख्नुपर्ने हुन्छ। आज गैर जिम्मेवारी वक्तव्य दिएर त्यो मलाई थाहा भएन, प्रचार रूपमा व्यापक छ, त्यो मलाई थाहा भएन भन्ने नेताले, त्यो मलाई थाहा भएन भन्ने व्यक्तिले के युवाहरूको भविष्य सुरक्षित गरेको छ, गर्नु सक्छ भन्ने प्रश्न चिन्ह छ। के चेलीहरूको भविष्य सुरक्षित गर्न सक्छ? के सिक्किमको विकास, सिक्किमको उन्नति, सिक्किममा शान्ति र सुरक्षा कायम गर्नु सक्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह छ। त्यसै कारणले गर्दा सत्य कुराको जहिले पनि हामीले साथ दिनुपर्छ। आज हामी यहाँ छौँ, म यो एमएलए को टिकट पाउँछु भनेर म एसडिएफ पार्टीमा छुइनँ, थिइनँ र हुँदिनँ पनि भोलिको दिनमा। म त एसडिएफ पार्टीको कार्यकर्ता यस कारणले छु किनकि मलाई थाहा छ सामान्य नेता श्री पवन चामलिङको नेतृत्वमा मात्रै सम्पूर्ण सिक्किम र सिक्किमेको भविष्य सुरक्षित छ। हामी सिक्किमेको हौँ भन्ने हाम्रो अधिकार आफैसँग हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यसकारणले आजको दिनसम्म यति राम्रो सिक्किममा हामी बाँचेका छौँ, तपाईँ हामी बाँच्यौँ। अनि म चाहन्छु हाम्रो आउने भविष्यको नानीहरूले, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीहरूले यस्तै शान्तिमय सिक्किम, यस्तै सुरक्षित सिक्किममा बाँच्नु पाउनुपर्छ भन्ने कारणले गर्दा म एसडिएफ को साथमा, पवन चामलिङको साथमा छु। सम्पूर्ण हामी युवा चेलीहरू हामी पनि यो कुरालाई गहन चिन्तन गर्नुपर्छ। आज जब सरकार सत्तामा नआउँदाखेरि धेरै प्रकारको विघ्न बाधाहरू आएको छ, धेरै प्रकारको इरेस्पोन्सिबल पोलिटिसियन भन्छ, पोलिटिसियन इरेस्पोन्सिबल भयो। हाम्रो पवन चामलिङ साहब त रेस्पोन्सिबल राजनीतिज्ञ अर्थात् रेस्पोन्सिबल पोलिटिसियन हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामी यहाँ छौँ, आज हामी यहाँ छौँ। हामीलाई हाम्रो समाज राम्रो चाहिन्छ। अनि जो आए पनि यस्तै हो, राम्रै हुन्छ, भइहाल्छ भन्ने एउटा सानो कुरा आज हाम्रोमा भन्छ मान्छेले, जो आए पनि यस्तै हो, यसरी चल्छ। हुँदैन। जबसम्म सरकारमा बस्ने एक नम्बर मान्छेको सोच ठिक हुँदैन, विचार ठिक हुँदैन, कार्यक्रम ठिक हुँदैन, नीति र सिद्धान्त ठिक हुँदैन, तबसम्म त्यो राज्य ठिक हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। प्रजातन्त्रमा हामीले जनताको जन्म, जनताको निर्णयलाई हामीले मान्नुपर्छ। हामी मान्छौँ, आज हामी मान्छौँ। तर आज सिक्किममा असंवैधानिक रूपमा इलिगल मान्छेलाई सरकारको एक नम्बर बनाउँदा हामी यो हुन दिँदैनौँ। किनभनेदेखिलाई कुनै क्षेत्रबाट भोट लडेर जनताको जनमत प्राप्त गरेर चिफ मिनिस्टर भएको भएदेखि हामी मान्ने थियौँ, हामी मान्ने थियौँ। त्यस कारणले गर्दा असंवैधानिक रूपमा इलिगल्ली आज मुख्यमन्त्रीको पदमा रहने पिएस गोलेको हामी कहिले पनि सम्मान गर्दैनौँ।
मान्दैनौँ, किनकि कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। जब कानुन सही तरिकाले सञ्चालन हुँदैन तब कसैको पनि यहाँ सुरक्षा हुनेवाला छैन। आज हामीलाई थाहा छ, पिएस गोलेलाई चाहिँ पवन चामलिङ साहबले चिठी लेखेर एसडीएफ को कार्यकर्ताले सिग्नेचर गरेर जेलमा हालेको होइन। कि सिक्किम जब चुनावको काउन्टिङ अर्थात् मतगणना समाप्त भयो, त्यति बेला सारा सिक्किमको सम्पूर्ण सिक्किमे प्रेमीहरू भनौँ सबैको मनमा एउटा खिन्नता आएको छ, दुखी भएको छ। तर एउटा कुरा सबैभन्दा ठुलो अलग एउटा इतिहास एसडीएफ पार्टीले रचेको छ। आज सरकार चलाउने पार्टी एसकेएम पार्टीभन्दा धेरै मत एसडीएफ पार्टीले प्राप्त गरेको छ। टेक्निकली हामी फेल छौँ, सिट हाम्रो 15 छ, तर जनताको माया हामीसँग धेरै छ भन्ने प्रमाण भएको छ। सरकार चलाउने पार्टीभन्दा 2200 भोट ज्यादा लिएर अझै पनि सिक्किममा यो प्रमाण भएको छ कि सिक्किममा एसडीएफ पार्टीको खाँचो छ अनि सामान्य नेता पवन चामलिङको अझ खाँचो छ भन्ने सिक्किमे जनताले प्रमाण गरेको छ। आज सिक्किमे जनताले एसडीएफ पार्टीलाई नकारेको छैन, रिजेक्ट गरेको छैन भने आज प्रमाण सिक्किममा भएको छ। यो पनि एउटा इतिहास हो। यस कारणले गर्दा सम्पूर्ण एसडीएफ प्रेमीहरूको शिर हाम्रो सरकार छैन भनेर झुक्नु हुँदैन। सम्पूर्ण सिक्किमे एसडीएफ प्रेमीहरूको शिर हाम्रो खडा हुनुपर्छ। हिम्मतको साथमा जुझारु एउटा विचार लिएर हामी मैदानमा खडा हुनुपर्नेछ, किनकि हामीलाई जनताले आज रिजेक्ट गरेको छैन। त्यस कारणले गर्दा जनताले एसडीएफ प्रेमी र हाम्रो नेतालाई माया गर्नु भएको छ। आज विभिन्न प्रकारको दिग्भ्रमित कुराहरू, दिशा बिराउने कुराहरू यहाँ भएको छ। आज हामी समय अनुसार हामी चल्नुपर्ने हुन्छ। डिजिटल युगको हामी हौँ। हामी रेडियोको जमानाबाट उठेर अहिले स्क्रिन टच मोबाइल चलाउनेमा संसार हातमा लिएर हिँड्ने समयको हामी युवाहरू हौँ। आज विभिन्न प्रकारको विध्वंसकारी कुराहरू, दिग्भ्रमित कुराहरू गर्दै सम्पूर्ण सिक्किमेलाई कमजोरी सम्झेर तपाईँ हामीमाथि खेल खेल्नेहरूले आफ्नो इच्छा पुरा गर्न आज मैदानमा छ। हामीलाई थाहा छ आज एसकेएमको सरकार कसरी आयो भन्दाखेरि आज एसकेएमको सरकारले आफ्नो इच्छा पुरा गर्नका लागि, आफ्नो शर्त पुरा गर्नका लागि साधारण जनतामा झुटो कुरा फैलाएर झुटो कुराको प्रचार प्रसार गरेर आज सरकारमा पुगेको छ। हामीलाई थाहा छ 5 अप्रेल 2019 को दिन एसकेएम पार्टीको सीईसीमा जुन चाहिँ 13वटा प्रस्तावहरू पारित गरेको छ, त्यहाँबाट हामीलाई थाहा हुन्छ। तपाईँ हामीलाई थाहा छ 13वटा प्रस्ताव मध्ये एउटा थियो वान फ्यामिली वान जब। त्यहाँ भनेको छ कि सरकार आएको 100 दिनमा हामी वान जब वान फ्यामिलीको सबैलाई रेगुलर गर्छौँ भनेर त्यहाँ उहाँहरूले फैसला गरेको छ, अर्थात् सीईसीले निर्णय गरेको छ। त्यस कागजमा एसकेएम पार्टीको 3 जना नेताहरूले सही गरेको छ। तर हामीलाई थाहा भयो, यहाँबाट हामीलाई थाहा छ कि जब सरकार भएको एक महिना पनि पुग्दा नपुग्दा हाम्रो सम्पूर्ण सिक्किमको जो युवा चेलीहरू थिए वान जब वान फ्यामिलीमा, ती नानीहरूलाई धेरै दुःख दिएको छ। उहाँहरूको भविष्यसँग खेलवाड गरेको कुरा प्रत्यक्ष रूपमा हामीले देख्यौँ। त्यहाँबाट हामीलाई थाहा छ मुखमा राम राम बगलीमा छुरा एसकेएमको एउटा आफ्नो उद्देश्य हो भन्ने कुरा हामीले त्यहाँबाट जानेका छौँ। यस कारणले गर्दा हामी सचेत हुनुपर्छ। हामी जहिले पनि आफ्नो हक र अधिकारको निम्ति अगाडि आउनु पर्ने हुन्छ। जबसम्म हामी अन्यायको र अत्याचारको विरुद्धमा खडा हुँदैनौँ तबसम्म अन्याय र अत्याचार गर्ने शोषकहरूले तपाईँ हामीलाई जहिले पनि पैताला मुनि राख्ने उहाँहरू आफ्नो कुरामा सक्षम भएर जान्छ। अनि अर्को कुरा आज यहाँ भन्नुपर्ने विशेष कुरा, एसडीएफ पार्टीको एमएलएहरू एसकेएममा आउँदैछ, बिक्री हुँदैछ। राति राति एसडीएफ को एमएलएले एसकेएम को पिएस गोलेलाई फोन गर्दैछ भन्ने कुरा आज व्यापक रूपमा प्रचार प्रसार हुँदैछ।